Guys, today I'm at Nepal, okay, Nepal. So today we are going to roam around. So let's see. He's here. They're going outside right now, and as you can see the views right now of Nepal, okay. Alright guys, right now we are heading towards Kanyam, okay. Right now we're heading towards Kanyam. So I'll show the views, so don't forget to watch till the end, okay. And this is our vehicle, rented, okay. Okay, that's the view of Nepal right now. We are yet to move right now because we are waiting for our family, okay, family members, because they went for shopping, from shopping, okay, and yeah, blah blah blah. I don't know what they went to buy, okay. Right now I'm roaming around the Nepal street, okay. If you know this place, then don't forget to comment down in my comment sections, okay, name of this place.
ल त गाइस, फेरि हजुरहरूलाई एकताल मेरो च्यानलमा welcome छ है त। र आज चाहिँ हामी जाँदैछौँ होइन, यो ब्रिजको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन के हो भनेर है, तर अब हामीले चाहिँ जर्नी स्टार्ट गरिसकेको छु र अहिले चाहिँ हामी कन्यामतिर लाग्दैछु होइन, जुन चाहिँ इलाम जिल्ला पर्छ। अनि अब हेरौँ न अब के हुन्छ है।
ल त गाइस, यहाँको चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ है बाटोको अवस्था है। यता चाहिँ सबै यो ब्ल्याक टपहरू चाहिँ निकालेको रहेछ, अनि उनीहरूले फेरि त्यो सबै ब्ल्याक टप निकालेर चाहिँ होइन, अनि पछि फेरि अब मजाले ब्ल्याक टप बनाउनुको लागि चाहिँ उनीहरूले अहिले प्रोग्रेसमा रहेछ होइन, उहाँहरूले धेरै राम्रो बनाउनु हुँदो रहेछ अहिले। अनि अब अहिले नै यही सिजनमा आयो भने चाहिँ तपाईँहरू नेपाल जानुभयो भने चाहिँ अलिकति धुलो धुवाँ चाहिँ साह्रै झेल्नुपर्छ है। अनि अलिक पछि गयो भने चाहिँ अब तपाईँहरूको होइन रोड पनि राम्रो हुन्छ है, हाइवे मजाको हुन्छ है। अहिले फेरि हाइवे पनि धेरै ठुलो बनाउनु प्रयास गरिरहेको रहेछ नि त उहाँहरूले है। अनि ल हामी चाहिँ हिँड्दै हिँड्दै हामी माई खोलाको यो ब्रिज है, यो चाहिँ माई खोलाको ब्रिज हो। अनि मुनि बग्दै गरेर चाहिँ माई खोला भनिँदो रहेछ, त्यो पनि तर्दैछ। हामी अहिले बिर्तामोडतर्फ लाग्दैछु। अनि बिर्तामोडदेखि चाहिँ ठ्याक्कै उँभो लाग्ने हो नि त है। त्यसले गर्दाखेरि हामी अहिले बिर्तामोड चाहिँ पुगेको छैन। यो माई खोलाको ब्रिज अहिले अब धेरै पछि होइन यो तर्दैछु होइन। पहिला माई खोलातिर गएको थिएँ एकताल होइन, अब धेरै पछि अब फेरि यतातिर आएर उयो गर्दाखेरि घुम्दाखेरि धेरै मजा आउँदो रहेछ, आनन्द मिल्दैछ होइन। त्यही हो, हजुरहरूले मन पर्नु भयो भने चाहिँ यसो लाइकहरू चाहिँ गर्नु नबिर्सिदिनुहोस् होला। अनि अझै राम्रो भ्युजहरूको लागि चाहिँ हेर्दै गर्नुहोस्।
ल त गाइस, हामी चाहिँ बिर्तामोड छिरेर पनि है, बिर्तामोड चाहिँ झापा जिल्ला भन्दो रहेछ है। अनि हामी चाहिँ त्यो छिरेर पनि हामी उँभो लागिसक्यो र हामी धेरै पुग्नु पुग्नु आँटिसक्यो भनौँ न अहिले होइन, अब धेरै नजदिक छ। त्यही हो गाइस, यो चाहिँ अब अहिले हामी उकालो लाग्दैछ होइन, धेरै उकालो रहेछ यो चाहिँ क्या। अब हुन्छ नि ठ्याक्कै अलिकति उकालो फेरि तेर्सो अनि ओह्रालो हुन्छ नि त होइन प्रायः जस्तो बाटोहरू। तर यहाँ चाहिँ के रहेछ नि, अब ठ्याक्कै झापा जिल्लादेखि वो छिरिसके पछाडि चाहिँ यो चाहिँ यता चाहिँ अब इलाम जिल्ला पर्दो रहेछ। मैले सोधीखोजी गर्दा चाहिँ त्यस्तो रहेछ यो चाहिँ होइन। अब इलाम जिल्लापट्टि चाहिँ के हो नि, अब त्यति साह्रो तेर्सो बाटोहरू चाहिँ नभेट्ने क्या। अब अहिले चाहिँ उकालै मात्रै जाने जाने होइन, उकालै मात्रै जानु पर्दो रहेछ। अनि एउटा कुरो चाहिँ के थाहा भयो भने मलाई चाहिँ लाग्थ्यो टोटोहरू अटोहरू त्यो क्या अब तल अब त्यो प्लेनतिर मात्रै कुद्छ भन्ने मैले सुनेको थिएँ अनि देखाएको पनि थिएँ, तर मैले अब उकालोमा त देखाइदिनँ मैले चाहिँ होइन। तर अब यहाँ आएर चाहिँ मलाई के भयो भने नि, अब नेपाली भनेको चाहिँ नेपाली हो भनेर चाहिँ त्यतिखेर चाहिँ अब एकदम विश्वास लाग्यो होइन। किनकि अब उकालो बाटो तपाईँहरूले देख्नु भएको छ है यहाँनिर, यस्तो बाटोमा पनि उनीहरूले मजाले अब प्यासेन्जर लिएर टोटोहरू कुदाउनुहुन्छ क्या। अन्त मलाई एकदम सक भयो त्यो कुराले, मैले किनकि मेरै आँखाले देखाएँ। तर मैले यहाँनिर चाहिँ सायद क्याप्चर गर्नु सकेन होला, तर मैले अब अलिक भरेतिर भेटेछु भने मजाले क्याप्चर गरेर हजुरहरूलाई देखाउँछु है। अनि हामी चाहिँ अहिले कम्पिटिसन खेले जस्तो हुँदैछ क्या। अगाडि एउटा त्यो पनि इभी गाडी हो, यो पनि इभी गाडी। यतातिर चाहिँ प्रायः जस्तो त्यही इलेक्ट्रिक भेहिकलहरू चल्दो रहेछ है। अन्त अर्को गाडीहरू चाहिँ पेट्रोल डिजल गाडीहरू मैले त्यति साह्रो देखेन। अनि यहाँ देख्न सक्नुहुन्छ अगाडि एउटा ठ्याक्कै हो कि बाइकमा हो कि स्कुटीमा हो ठ्याक्कै जानुहुँदैछ उहाँहरू है। त्यो हो नि लाइफ चाहिँ होइन, ठ्याक्कैसँगले बाइक स्कुटीमा मजाले घुम्ने होइन, आफू जता जानु मन लाग्यो जता रोक्नु मन लाग्यो मजाले रोक्यो बस्यो गर्ने हो नि त होइन। म पनि कुनै दिन यसरी होइन बाइकमा उहाँहरू जस्तो घुम्नु मन लागेको छ है। तर अहिले चाहिँ त्यही हो, गाडीमै छ होइन, अनि गाडीमा घुम्दैछ। र यो पनि मजा चाहिँ छैन भन्नु सक्दिनँ है, मजा छ, मजाले घुम्नु मजा आउँदैछ होइन, नयाँ जग्गा नयाँ ठाउँ होइन, अनि धेरै आफ्नो देशदेखि धेरै टाढा, तर पनि मजा आउँदैछ मलाई एकदम। यो ठाउँ चाहिँ एकदम मन पऱ्यो मलाई होइन, किनकि अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ कति साह्रो कुहिरो लागिरह है। अनि यो बेलामा एकदम जाडो पनि छ है। एउटा कोट एउटा सानो ज्याकेट लगायो भने चाहिँ हजुरहरूलाई फेरि काम्नु सक्छ है, अलिकति तातै गरेर जानुपर्छ। यो विन्टर सिजन भएकोले गर्दा पनि हो एउटा त। र यो गाडीले चाहिँ हामीलाई अहिलेसम्म फेरि अगाडि जानु दिएको पनि छैन है, किनकि अब त्यही हो स्पिड दुइटै गाडी अब इलेक्ट्रिक भेहिकल भएकोले गर्दाखेरि होइन, अब स्पिड त त्यही सेमै हो, त्यसले गर्दाखेरि ठिकै छ, हामी जाँदैछु। र अघि जुन चाहिँ अगाडि जानुहुँदै थियो एउटा बाइक हो कि न स्कुटी हो, उहाँहरू चाहिँ अगाडि गइसक्यो है त। अनि यहाँ प्रायः जस्तो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, प्रायः जस्तो चाहिँ अब ट्याक्सीहरू चाहिँ इलेक्ट्रिक भेहिकल नै पाउँछ रहेछ। अनि कोही कोही पेट्रोल डिजलको गाडीहरू पनि देख्दैछ, पिकअपहरू भयो है। उहाँहरू चाहिँ तर अब बहुत कम्ती मात्रामा पाउँदो रहेछ होइन, जतिखेर पनि अब इभी नै देख्छ। अनि हजुरले देख्न सक्नुहुन्छ उकालो बाटो है, उकालीमा भने जस्तो है। अब उहाँ गाडी अघि अघि जाँदैछ, हामी चाहिँ पछि पछि खेदा खेदा जस्तो भइसक्यो है। ठिकै छ। र यो पनि अब हामी चाहिँ पुग्नु पुग्न मैले जस्तो भनेको थिएँ है, टोटो माथिबाट मजाले आउँदैछ है, त्यही बाटो गएको अब त्यही बाटो आएको भन्ने कुराहरू चाहिँ उहाँहरूले देखाउनु हुँदैछ है। अनि हजुरहरू नयाँ छ भने चाहिँ अब नयाँ हो भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला र एउटा लाइक र कस्तो भिडियो कस्तो लाग्नुभयो है त्यो अनुसारको हजुरहरूले एउटा सानोबाट कमेन्ट, हजुरको कस्तो अब एउटा हुन्छ नि पोइन्ट अफ भ्यू कस्तो भयो है, अब तिनीहरू पनि ड्रप गरिदिनुहोस् होला भन्ने आशा राख्दछु है। अनि यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ एकदम अब कुहिरोले ढाकिसक्यो भयो है, ढाकिसक्यो। अनि मलाई चाहिँ के लाग्यो भने अब भुटानको जस्तै त्यो गेदु हुन्छ, गेदु पनि यही खालको हो होइन, माथिबाट ठ्याक्क कुहिरोले ढाकिहाल्छ, त्यस्तै भइसक्यो।
Alright guys, right now we are at Kanyam, okay? You can see the views right now. So yeah, we'll go towards viewpoint and all. You can see even the rickshaw Toto are here. It's too cold. यता हेर्नु है, यता। मामा त हेर्दै नि त। खै मामा यता हेर्नु न। यता यता यता।
यस्तो मजाको मौसममा गीत पनि बगैँचामा नजाऊ तिमी भन्ने मजाको सुरिलो सुशील आवाजको गानाहरू लगाउनु भइरहेछ उहाँहरूले चाहिँ है। ल त यहाँ चाहिँ म हल्का फेसन देखाउँदै है, अनि क्यामराम्यान चाहिँ not other than my mom है। यहाँ चाहिँ and here comes my mom.
सिधै हेरेर आउँछ।
अब यहाँ चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ दोकानहरू चाहिँ अब ट्याप्पै छ भनौँ न होइन। यहाँ वल्लो छेउदेखि लिएर पल्लो छेउसम्मै अनि छुर्कमहरू भयो है, त्यो सुपारी चपाउनुको लागि त्योहरू धेरै पाउनुहुन्छ यहाँनिर।
You can see right now it's so foggy, and just behind my mom is coming right now. It's so foggy.
अनि अरू कुरोहरू पनि धेरै पाउनुहुन्छ किन्नु छ भने।
It's cold.
अनि हामीले चाहिँ यहाँबाट किनेर मैले चाहिँ चपाउन थालेँ कि जेरम है।
It's too cold right now. If you want to go for the horse riding, then it's available here. You can see the shop and all. It's so landy out here, but due to foggy weather, it's not that visible, okay? And everyone is busy doing के खाएको? कस्तो सिरियस हानेको? Right now we are riding horse, okay? You can see four of us going for the horse riding. अब खै यता हेर्नु नि
बराबर टेकेर समाउनु केही हुँदैन।
बाजे, बाजे यता हेर्नु न। ए हुन्छ बुझ्यो। ए होइन दाइ, अलिक चाँडो जानु मिल्छ अगाडि? म हल्का रेकर्ड गरिदिनु पऱ्यो त। बुझ्यो, यता हेर्नु न, यता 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 यता
कुद्दैन कुद्दैन, नडराइ बस्नु, अगाडि हेर्नु, अगाडि। त्यहाँ चाहिँ नहेर्नु, पर हेर्नु न।
यता यता।
ल त गाइस फेरि कन्याम गएर हामी हर्स राइड नगर्ने त कुरै भएन है। हामीले चाहिँ हर्स राइड गर्दै जाँदैछु होइन।
Okay, some experiencing for the first time.
कतिजनाको चाहिँ फर्स्ट टाइम रहेछ र हाम्रो चाहिँ अब म चाहिँ पहिला पनि गरेँ हो नि त, त्यसले गर्दा मलाई चाहिँ त्यति साह्रो डर छैन है।
You can see the view right now. It's so foggy, and right now we are heading towards the viewpoint, I guess.
लु अब चाहिँ भने पछाडि हामी घोडा चढ्दै चढ्दै है चिया बगानतिर लागिसक्यो है। अनि यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ अलि अगाडि अगाडि छु है, अनि अरू चाहिँ अलिक पछाडि छ र तपाईँले देख्न सक्नुहुन्छ है चिया बगानको बिचबाट बाटो चाहिँ दामी बनाएर रहेछ है, मजाको छ। यो चाहिँ अब मलाई चाहिँ सपना जस्तो मात्रै लागिरहेछ होइन, किनकि अब हामीले अब पहिलाको बाजेहरूले गाना गाउँथ्यो नि त, इलाम चाहिँ सहर अरे चियाबारी राम्रो त्यही बारी घर हाम्रो भन्थ्यो नि त उहाँहरूले है। अनि इलाम पनि देखेँ मैले होइन, चियाबारी पनि धेरै राम्रो छ, तर घर चाहिँ मेरो धेरै टाढा भन्नु बेला छ यहाँ चाहिँ। अनि हजुरहरू कन्यामतिर गएछ भने चाहिँ यो घोडामा चढ्नु भयो भने चाहिँ घोडाको नाम चाहिँ सलमान रहेछ है, नभुल्नुहोस् होला है।
Hey, hey. कता यहाँनिर?
पछाडि गयो भने चाहिँ ठ्याक्कै सलमान भन्ने होइन, ठ्याक्कैसँगले मजाले सुन्छ क्या। अनि यहाँ चाहिँ उहाँ दाले अलिकति रोक्नु भन्दै थियो, तर यो घोडा चाहिँ गएको गएको गरे अब, तर ठिकै छ, रोक्छ है अलिकति अगाडि गएर।
बस बस रोक रोक।
अनि उहाँ चाहिँ अब दा चाहिँ अब अलिकति अब सर्ट ल्याउनुको लागि अगाडि गएको छ है, जानुभएको छ है।
I'm riding myself, okay.
अनि हाम्रो सर्टहरू ल्याउनुको लागि रेडी छ। And here comes me, फर्स्टमा चाहिँ म छु है, त्यस पछाडि फलोड बाई हाम्रो मामा छ, त्यस पछाडि बोजू पनि जानुभयो है। अनि त्यस पछाडि अझै पनि छ है, उहाँहरू चाहिँ अलिकति ढिलो आउनुकोले गर्दाखेरि अलिकति पछि नै भयो। अनि उहाँ आउनुहुँदैछ। सबभन्दा अगाडि आउनुहुने चाहिँ हाम्रो बाजे, त्यस पछाडि फेरि पछाडि हुने पनि बाजे, अनि बोजू आउनुहुँदैछ। ल त गाइस हाम्रो राइड। यहाँ चाहिँ अब हाम्रो ठ्याक्कैसँगले मजाले एउटा फोटो खिच्नुको लागि चाहिँ हामी सबै लाइनमा बस्दैछु है। अनि त्यही हो, हजुरहरूले देख्न सक्नुहुन्छ ठ्याक्कैसँगले।
यो चाहिँ हाम्रो सिनेमेटिक सर्टहरू नि त ट्याङ ट्याङ टिङ टिङ टिस भने जस्तो है। अनि देख्न सक्नुहुन्छ सबै अब वेदर चाहिँ अब अलिकति कुहिरो लागेर कस्तो भइरहेछ है, तर मजा छ, मेमोरेबल भइरहेछ है।
His name is Salman. You can see everyone is there. It's kind of foggy.
अनि त्यहाँबाट चाहिँ एउटा बाइक आउनु हुँदै थियो, तर मैले रेकर्डै गर्नु भुलेछु। ठिक छ, अब मेरो थोप्रा देखाइदिनु त। हेस हौ गाठे ह्यान्डसम पो देख्दैछु त हौ, कसो कसो हुँदा त। लु त गाइस, अब चाहिँ हामी एकछिन यहाँ घोडा बिसाएर एकछिन घुम्न जान्छु डाँडातिर है, डाँडाकाँडातिर। र ब्याकग्राउन्डदेखि चाहिँ इग्नोर गरिदिनुहोस् होला है। हाम्रो ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्ड चाहिँ अहिले केटाहरू यता हस्टेलमा भएकोले गर्दाखेरि चाहिँ अलिकति नराम्रो आउँदैछ है।
Okay, everyone is going for photography.
र म भयो लास्टमा है।
You can see the peak out there. It's so beautiful.
Camera लड्यो, क्यामेरा लड्यो चिप्लेर। ल हेरन्छ नि त म।
यहाँ पक्र। This is Kanyam. आउनु आउनु।
आइरहेको छ।
दिनु त मलाई। You can see the view right now. So beautiful. Some photography is going on. यता हेर्नु है, यता हेर्नु मामा, पोस्ट दिनु नि एउटा। होइन कहाँ त्यसो भएन नि। Okay,
camera कता भाग्यो?
ल त गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ है, 360 भ्यू पनि मैले देखाइसकेको छु है। यहाँ चाहिँ अब बर्ड I view चाहिँ भन्नु सक्दिनँ म होइन, किनकि अब यहाँबाट माथि पनि डाँडा छ, त्यसले गर्दाखेरि माथिबाट चाहिँ अरू क्लियर देख्छ, तर पनि ठिकै छ होइन। यहाँबाट अब जति सक्दो प्रायः चाहिँ मैले अब सक्दोसम्म चाहिँ मैले देखाएको छु है।
हिँड्नु हिँड्नु।
जति साह्रो सक्दो चाहिँ अब क्याप्चर गर्नु सक्दैन चाहिँ मैले गरिसकेको छु है, देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ त्यहाँ गएर फोटोहरू सबै खिचेर होइन, अनि फोटोहरू हजुरलाई हेर्नु मन छ भने गएर मेरो बायो प्रोफाइलमा गएर चेक गर्नुहोस् है, मैले अलरेडी फोटो हालिसकेको छ है।
मजाको छ टी बगानहरू।
अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब अलिकति म ह्यान्डसम ह्यान्डसम मान्छे होइन अब। अनि अब चाहिँ फर्किने बेला भइसक्यो र फर्किँदैछु है।
You can see the horse are grazing right now because they are hungry.
हामी चाहिँ एकछिन पर्खिँदै थियो, किनकि हाम्रो एउटा घोडा चाहिँ उता एकछिन यो वार्मअपको लागि लिएर जानुभएको थियो रहेछ है, ठ्याक्कैसँगले।
This is the another side of viewpoint.
Okay, यो चाहिँ अर्कोपट्टि रहेछ है। यो चाहिँ ठ्याक्कै त्यो रोडकै माथिल्लोपट्टि एउटा सानो एउटा भ्यू पोइन्टै भनौँ न, यो पनि अब ठ्याक्कै डाँडा रहेछ, त्यहाँबाट ठ्याक्कै भ्यूहरू देख्ने।
Yes, you can see the view right now. Okay, it's so beautiful, but then down there it's so cloudy. Okay, it's so cloudy, and yeah, you can see the nature and some dance is going on there. So yeah, and there is my mom. Okay, place is so good out here. I'm here. Okay, so it's good.
Right now we are returning है त। अब चाहिँ फर्किने समय भइसक्यो, किनकि अब सास पनि भरिसक्यो है। तपाईँले यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यता पनि भ्यू पोइन्टै छ क्या, तर हामी चाहिँ यहाँ चाहिँ गएन किनकि समय नै त्यति साह्रो थिएन, त्यसले गर्दाखेरि माथि पनि भ्यू पोइन्ट छ। र अलिकति अगाडि जानुभयो भने त्यहाँ पनि एउटा स्काई वक भनेर छ है। त्यो चाहिँ अब माथि ठ्याक्कै माथि अब हुन्छ नि स्टेपहरू जोइन गरेर मजाको माथिबाट हेर्ने, माथिबाट अब उँधो हेर्नु सक्ने क्या, मजाको दामी ठाउँ छ है। तर हामी त्यहाँ जानु पाएन किनकि अब समय नभएकोले गर्दा मैले अघि भनिसकेँ होइन। र अर्को खेप जाँदा चाहिँ हजुरहरूलाई अझै मजाले देखाउने प्रयास गर्दछु है। यो चाहिँ अब आजको लागि चाहिँ अब यति नै हो होइन। अब कन्याम पनि त्यति नै घुमिसकेँ, यो चाहिँ इलामपट्टि भनौँ न होइन, यति नै हो आजको लागि। र हजुरले देख्न सक्नुहुन्छ अब इभिनिङ भइसक्यो, सास भर्नु थालिसक्यो है। अनि घाम पनि ठ्याक्कैसँगले तलबाट एउटा सानो देख्नु हुँदैछ। र हजुरहरूलाई मन पर्नुभयो भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला है। अनि एउटा लाइक, कमेन्ट अनि हजुरको साथीहरू अनि जस्तै कि अब यतै छेउछाउमा बस्नेहरूलाई सेयर गर्नु चाहिँ नभुलिदिनु होला। र हजुरहरू अब इन्डियामा छ भने इन्डियाबाट है काकरभिट्टाबाट जानु पनि सजिलो हुँदो रहेछ, डाइरेक्ट बस पाउँछ है। त्यसो गरी जाँदा पनि भयो है, त्यसको लागि कुनै प्रब्लम हुँदैन। अनि त्यही हो, जति सक्दो प्रयास गर्दैछु मैले चाहिँ घुमेर अब हजुरहरूको लागि अब भ्लगहरू राम्रो राम्रो ल्याउनुको प्रयास गर्दैछु है। त्यही हो, अहिले चाहिँ मेरो डिभाइस राम्रो छैन, त्यसले गर्दाखेरि अलिक टाइम लाग्नु सक्नुहुन्छ, र पनि हजुरहरूले एउटा सब्सक्राइब गरिराखिदिनुहोस्, सो that अब आउने टाइममा म राम्रो राम्रो भ्लगहरू ल्याउनु सकोस् है। त्यही भन्दै कमेन्ट गर्नु नभुलिदिनु होला है। अनि त्यही हो, सबैजना राम्रोसँगले बस्नुहोस् है। Stay safe, take care and stay warm, stay hydrated है। अब जाडोको महिनामा पनि पानी चाहिँ अलिकति धेरै मात्रामा खानुपर्छ हामीले है। अनि त्यही हो, अब तातो तातो लुगाहरू लगाएर, ज्याकेटहरू लगाएर बस्नु चाहिँ एकदम जरुरी छ। र यो देख्न सक्नुहुन्छ मैले जाँदाखेरिको अलिकता बाटोमा मैले यो भ्यूहरू देखाउन सकेको थिइनँ। यहाँ चाहिँ अलिकता रोडहरू कन्स्ट्रक्सन हुँदैछ, अलिक ठुलो बनाउँदैछ। नेक्स्ट टाइम जानुभयो भने चाहिँ एकदम कम्फर्टेबल हुन्छ है। अहिले पनि कम्फर्टेबलै छ, तर अर्को खेप जाँदाखेरि चाहिँ नेक्स्ट टाइममा चाहिँ एकदम एकदम सुपर कम्फर्टेबल हुन्छ, किनकि रोड धेरै ठुलो हुन्छ है, त्यतिखेर मजाको हुन्छ। र अहिले चाहिँ अलिकता एडजस्ट गर्नुपर्छ है, सानो जग्गा मात्रै पाउँछ, र पनि मजा छ। र अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी ओह्रालो झर्दैछु। र अनि हजुरहरूले यो भिडियो चाहिँ कुन ठाउँ कुन जग्गाबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नु नभुलिदिनुहोस् होला, सो that मैले एउटा डेटा पाओस् होइन, मैले पाउँछ होइन, सो that अब मेरो भिडियो चाहिँ यहाँ पनि पुग्दो रहेछ भन्ने कुराहरू मलाई थाहा हुन्छ। त्यो थाहा भए पछाडि अब अलिकति मलाई पनि मनमा आनन्द मिल्छ है। र त्यसो भन्दै रात पनि परिसक्यो र अहिले हामी चाहिँ बिर्तामोड आइपुगिसक्यो। यो चाहिँ झापा जिल्ला है। यति भन्दै यतिमै अब एन्ड गर्न चाहन्छु है।
This is the night view of Jhapa, Jhapa Jilla,
So yeah, take care guys, stay safe and don't forget to like, comment and subscribe my channel, and yes, see you, bye bye.
Birtamod, Jhapa. You can see the moon.